भित्रबाट मरिसकेको हो, बाहिर बनावटी शरीर मात्र, आत्मा घुमे जस्तो मात्र भइरहेको हुन्छ क्या। आफूलाई इच्छा आकाङ्क्षाहरू यो मान्छेलाई देखाउनलाई आफ्नो पहिरन, आफ्नो हुन्छ नि अनुहारमा यस्तो डन्डीफोर आउँदाखेरि मान्छेले भन्छ है अनुहार हेर कस्तो नराम्रो भन्दाखेरि पनि मलाई त्यो अनुहारप्रति पनि केही लाग्दैन। आफ्नो पहिरन के छ भन्ने मेरो दिदी देख्नुभयो होला होइन, धनगढीमा हुनुहुन्छ। दिदीले अहिले लुगा पसल हाल्नु भएको छ। अहिले पसल हाले पनि बचपनैदेखि मेरो दिदीले नै मलाई लुगा लाउन यस्तो गर्नलाई चाहिँ मेरो दिदीले नै हो कि। अहिले पनि आफ्नो पसलमा के छ भने मेरो इच्छा पुरा गर्न उसलाई एकदम धेरै माया गर्ने कि दिदीले चाहिँ। र जति दिदी बहिनीको माया हुन्छ त्यति नहुँदो रहेछ क्या अरूको, एकदम सपोर्ट गर्छ। त्यो कारणले अब आफ्नो इच्छा आकाङ्क्षा मारेर भए पनि मेरो बुढाको लागि जिउन पाएको छु, त्यही नै ठुलो कुरा।
र यसको स्टाटस पनि म पढ्छु र पढेर चाहिँ मलाई एकदमै गाह्रो भयो। हुन त हजुरको सबै त्यस्तै नै छ होइन, सिचुएसन हजुरले झेल्नु भएको छ, हामी त जस्ट हजुरलाई हौसला दिने मात्रै गर्ने त हो नि, जे हो तपाईँले नै भोग्ने हो, भोगी पनि राख्नु भएको छ।
भोगिरहेछ।
हजुर, यसमा भन्नुभएको छ कि आखिर के नै रहेछ जिन्दगी, दुःख त दुःख, यति धेरै दुःख, भगवान् यस्तो दशा त कसैलाई पनि नलागोस्, जिन्दगी धेरै गाह्रो छ, यो दुःखमा परेको पनि पुरानो भिडियो, पुरानो फोटो, त्यही भएर 17 महिना पुगेछ, जिन्दगी नै अन्धकार भयो भगवान्, अब त साथ दिनुहोस्, सहन सक्छ भन्दैमा यति धेरै पीडा किन भनेर भन्नुभएको छ कि। सो कस्तो गहिरो छ यो कुराहरू चाहिँ होइन, एकछिन सर पढ्दाखेरि चाहिँ यस्तो छ, यसलाई मनन गर्ने हो भने झन् कति गहिरा कुराहरू छन् यसमा चाहिँ। र यो कुराहरू त्यत्तिकै आउँदैन होला कि मान्छेलाई,